फेरि सम्झेको क्या, अस्ति केटाहरूले भिडियो बनाएर लागेको थियो नि त, यत्र र भने सेफ्टी किन आउला त यहाँ तल मारेको माछा त खत्तम।
गर्नु माछा त खत्तम।
बाल्टी लिएर आइज न माछा बोक्ने।
हेलो साथीहरू, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही आरामताको कामना गर्दछु। र साथीहरू, आज हामी चाहिँ कहाँ जाँदैछौँ गेस गर्नु होला। यता हामी तिनजना, अझै एकजना आउँदैछ।
आज चाहिँ हामी सेउती खोलामा शिकार खेल्नु जाँदैछौँ।
आज चाहिँ फिस हन्टिङ हैन,
आज चाहिँ माछाको काल गर्नु जाँदैछौँ हामी सेउती खोलामा।
माछा। अब माछा चाहिँ छ छैन हैन,
सेफ्टी माछा।
छ छैन, अब उहाँ गएपछि नै थाहा हुन्छ। र साथीहरू, मेरो भिडियोलाई हेर्दै गर्नुहोला, फुल वाच गरेर साथ सपोर्ट गरिदिनु होला है। ल अब हामी आइपुग्यौँ खोलामा। पानी ठिक ठिकै रहेछ, सानो सानै रहेछ।
ओ मामा, यहाँ त उपर हिँड्ले हुन्छ त पहिला क्या,
ए अब माछा चाहिँ छ छैन हेरौँ है। पानी चाहिँ यस्तो छ। आज हामी पानी त यस्तो सङ्लो छ,
यो पौडी काटिदिने।
माछा कुदेको देखिन्छ देखिँदैन खै। चेप्टी माछा त यस्तो गर्दा टिलिक टिलिक टल्किन्छ होइन। हामीसँग दुईटा कुकुर पनि आएको छ माछा मार्नुको लागि, सुइरी र काली। कहाँबाट दुवाली ए उयो गर्ने फर्काउने ठाउँ छ
यो अब
पौडी फर्काइदिने
मैले त्यही सोचेको पौडीमा हुन्छ।
त्यहाँ छ होला त, पौडीमा हुँदैन, यस्तोमै हुन्छ नि।
यहाँ
यहाँ तल अलिकति त्यस्तो पारेर उयो गर्नुहुन्छ है, जाल झाँक्नु
उहाँ जाली होइन सुना फर्काउनु पर्यो।
ल यहाँ पौडी पनि रहेछ। अब यो पौडीमा चाहिँ माछा अलिक थुप्रेको हुन्छन् कि भन्ने हामीलाई लागेको छ है।
ए झोला खै त्यो
दुवाली छेकेर भनेको चाहिँ यही दुवाली फर्काएको, दुवाली फर्काएको है। यो चाहिँ अब सुरु हुँदैछ।
आज दुवाली फर्काउँदैछु।
अब म चाहिँ तल झुल लगाइदिन्छु है जाली। दुवाली छेकेर यो जालीभित्रभित्र नै हुँदो है।
यहाँ
यस्तो जालीभित्र झन् हुन्छ, बस्ने लुक्ने कुर हुन्छ नि उनीहरूको। ल माछा त यसो टलक टिलिक टल्किन्छ होइन र, चेप्टी माछा त यसो खोइ देखिँदैन त कुदेको, कुद्दाखेरि टलक टिलिक टल्किनु पर्ने। अब चेप्टी माछा छ कि कस्तो छ हेरौँ। यो जरुवातिर नै होला माछा त। यहाँ दुवाली छेकेर हेरेको माछा त रहेनछ। पानी सुकेपछि त अलिक केही देखिन्छ नि माछाको यताउता कुदेको रहेनछ है। अब हामी तल जाँदैछौँ, ओ तल। अब तल चाहिँ छ कि भन्ने एउटा आशा लागेर अब तल गएको है। यो धेरै माथि भयो, त्यही भएर हामी जाँदैछौँ। आज माछा मार्न आएको त यहाँ त दुःख मात्रै भयो, दुवाली छेकेर यसो हेरेको छैन माछा, दुःख मात्रै भयो। अनि यता सुनाहाङ भतिज पनि आएको छ, मेरो माइलो छोरो। अनि माथि कान्छा छपेन्द्र कान्छा तिनजना। अनि कान्छा पनि आउँछ भन्दै थियो, हाम्रो मेरो कान्छा छोरा नि आउँदै रहेछ। ओ माथि मेरो कान्छो छोरो, ओ सेतो अघि नै ट्र्याक लाएर आउँछु भन्दै थियो, अहिले भर्खर आउँदै रहेछ। यसरी पानी फर्काउने दुःख मात्रै भयो। अब यो तल चाहिँ अलिक माछा हुन्छ क्या, त्यहाँ पानी पनि अलिक ठुलो छ।
दुवाली फर्काउने ठाउँ छ छैन र अरूले मारिसकेको छ भने त अब छैनै पक्कै पनि। तर जहाँसम्म लाग्छ अरूले माछा चाहिँ गरेको छैन होला जस्तो लागिरहेछ। हेरौँ। हन्टिङमा कुकुरहरू पनि छ। हिजो रातभरि देउसी खेलेकोले गर्दाखेरि मस्त भइरहेछ क्या, आँखा पनि यो भइरहेछ। सुत्नु त तर सुतेँ, निन्द्रा चाहिँ पुगेको छ। रातभरि देउसी खेलेँ, घरमा 2 बजे आएर सुतेँ म। र खै यहाँ पनि दुवाली छेक्ने ठाउँ छ कि छैन? यहाँ त दुवाली छेकिसकेको जस्तो छ, अस्ति अस्ति नै हो। ए ल ल लो, खत्तम भयो, खत्तम खत्तम खत्तम। अस्ति नै फर्काइसकेछ कसले, फर्काएछ नि कसले। अब फेरि यता फर्काउनु, यहाँदेखि तल त नगए नि हुन्छ। अब यहाँदेखि तल नगए नि हुन्छ।
हजुर,
अब यसलाई फेरि त्यहाँदेखि यता फर्काइदिनु। यहाँ
यो हिजै फर्काएको जस्तो छ हेर्नु।
फर्काइहालेछ नि मान्छेहरूले, के राख्थ्यो। अझ करेन्ट लाउँछ होला, करेन्ट लगायो भने त सबै साफ हुन्छ नि, बच्चा बच्ची गरेर सबै। काम छैन आज माछा हातैभरि हुने भयो। ल अब यो हिजो अस्ति कहिले फर्काएको होला। यहाँ त ओभर दुःख चाहिँ गरेको रहेछ है, पुरा यत्रो खोलेर बनाएको रहेछ नि त, गहिरो बनाएको रहेछ।
भिडियो चाहिँ खोलाको बना, माछा चाहिँ भरे किनेर हाल्नु।
अब यो लास्टमा चाहिँ यहाँ झुल हौ त्यहीँ लाउँदा हुन्छ। यसरी पहिले ढुङ्गाले ट्याक ट्याक,
तपाईँको तान्नु त तपाईँको
त्यहाँ ढुङ्गाले ट्याक ट्याक हान्नुपर्छ सब लाइनै। यो पनि
पानी कहिले भर्छ हौ?
यहीँ नै खोइ हो त्यो ठुलोले लाइनै मजाले थिच्नु, अनि अलि भित्रभित्रै थिचिँदैन, यता यता अलि यता यतै। अब त्यो पल्टाउनु पर्छ, अघि लाउनु पर्यो। ऊ माछा त उफ्रिँदैछ क्या हो? एउटा सिन्का
होइन पर्दैन।
त्यतिकै समय राख्ने। ल यो काली कुकुर पनि गर्मीले पुरा खोलामा भिज्दै हिँड्दैछ।
के गर्नु?
ए माछा एउटै देखिँदैन के आज केटाहरू अस्ति अस्ति मारिसक्दो रहेछ।
त्यही पानी सुकेको छैन अझै। अझै गदाहरू खान्छ नि अर्कोले आएर मार्छ।
करेन्ट लाग्यो भने त झन् स्वाहा बनाइहाल्छ।
करेन्ट लागेपछि स्वाहा।
त्यो भएर बोलाएको ब्याग मैले सबै त्यहाँ अर्को अर्को पैसा दिमाग हो, त्यस्तो मात्रै थाहा त्यो राखेको त्यहाँ दिदीले भाग बनाइदिनु
त्यो त छ होइन, किनकि अरूको लक तानिँदो रहेछ क्या।
पछि दिँदो रहेछ।
मैले धेरै हेरेको कि म्याक्सिमम् त्यो के भन्छ अरूलाई साथी लगाएर हुन्छ नि पैसा, हौ त्यस्तो उपाय जितिरहेको हुन्छ हौ।
माछा ठगमग छैन।
माछा छ क्या
माछा त कान्छाको औँलामा पो झुन्डियो कि क्या हो, सेतो।
हात्या हात्या त्यस्तै
तयार गरेको अब
ओए बाल्टी लिएर आइज न माछा बोक्ने।
के के आएछ?
ल उठाउँ त, ल ढुङ्गा निकाल।
त्यहाँभित्र
त्यो अघिको जस्तो खुट्टा उम्रेको किरा चाहिँ पऱ्यो कि
ओ कालो कालो के हो त्यो? सुटले छ कि सन्चरी
सनसिल्कले नुहाउने माछा पऱ्यो क्या।
जाउँ यता।
ए त्यो एउटा माछा त हातबाटै गइगयो, गडेर हौ गइगयो नि।
ए
ए
ए अनि ठुलो
माछा त
ठुल्ठुलो रहेछ नि त।
के भएर
ए
जस्तो गडेर
यति छ
आम्मा माछा कति धेरै आम्मा माछै माछा छ त हौ।
त्यो छोटो
गडेर एउटा त मरेछ पनि ढुङ्गाले चेप्टिएर।
त्यति छैन।
ल
कहिले आउनु त?
ए माछा त यस्तो पो रहेछ। अघि
छैन माछा त
माछा त
जुम गरेर ठुल्ठुलो औँला औँला ठुल्ठुलो माछा त
माथि सुकाएर पौडी सुकाएको छैन माछा। तल त्यो बोक्सी खोलादेखि छेउछाउ छ कि त।
यत्रो दुवाली फर्काएको त तिन चारवटा यत्रो यत्रो गडेर माछा परेछ झोलमा त। अब हामी फर्क्यौँ,
नआउँदा नि हुँदो रहेछ।
काम छैन, माछाको कल्पनै नगरे नि भयो अब सेउती खोलामा।
फेरि म चाहिँ पुरा घाँस काटेर बसिरहेको थिएँ कि, फोन गरेर माछा मार्नु जाउँ अरे। आम्मा कस्तो जोस चलेको फेरि। अब फेरि सम्झेको क्या, अस्ति केटाहरूले भिडियो बनाएर लागेको थियो नि त, यत्रो यत्रो भने सेफ्टी किन आउला त यहाँ तल मारेको।
यहीँ मारेको हो।
त्यतिखेर मारो त नि,
हो त्यही होला नि, त्यति बेलै त्यो
तल तल खत्री अगाडि
त्यो खत्री अगाडितिर यता त छैन।
यत्रो यत्रो सेफ्टी हो भन। इसुक मामाको त्यो उयसमा हालेको छ नि, त्यो
टाप भयो होला नि अब।
एक्वेरियममा हालेको त्यो सेतो माछा सबै सेफ्टीबाट त लगेको।
भयो त्यता चाहिँ होला, नत्र छैन यो उँभो त।
इसुक मामा परेको त होइन।
बरु यस्तोमा नि त्यो बल्छी थाप्यो भने चाहिँ पर्छ क्या हिले माछा, त्यो जालीको चेपचापमा हुन्छ बल्छी थाप्यो भने।
भ्याली माछा
हामी कति 6 जनाको यतिन्जेल गरेको हाजिराले त कति केजी माछा आउँथ्यो। हाजिरामा गर्नु माछा त खत्तम।
माछा त खत्तम।
ल साथी हो, माछा त छैन यहाँ, माछा मार्ने हामी यत्रोजना गएको, माछा त छैन यहाँ।
माछा माछा भएको छ
माछा भरि नै जानु पर्ने रहेछ।
अब माछा मार्नु त माछा भौडी गयो भने मात्रै।
केटाहरू त उपर रहेछ नि त अनि यत्रो चाहिँदैन त अनि
ल माछा मार्दा मार्दा गलेर विश्राम।
तिर यस्तो गर्दा अब हाल्नु मिल्ने तरिकाको यसरी हाल्नु मिल्ने।
ए त्यो त लामो भयो तर ठिकै छ त।
त्यत्रो चाहिँ कसले जान्छ यति त
यत्रो माछा त अनि थोरै न मोन्स्टर मार्ने छ।
यत्रो भन्दा भइहाल्यो नि, त्यही त यत्रो यसको त तिन चारवटा पो भन्छ मान्छेले अर्कोले।
ओ पर्सिरहेको थियो मेरो हात
त्यो भ्याएको त हान्नु।
पमिला मारिदियो।
अनि हामी अब फर्केको है। र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.